सबभन्दा इन्ट्रेस्ट लाग्ने विषय हो, किनकि साइन्सले संसार कसरी बन्छ, कसरी बिग्रिन्छ दुवै बताउँछ। के अरे? संसार कसरी निर्माण हुन्छ, संसार कसरी समाप्त हुन्छ दुवै बताउँछ। त्यही सन्दर्भमा मैले क्वान्टम फिजिक्सलाई टिपेको छु। मैले क्वान्टम कुरा गर्दैछु, क्वान्टम फिजिक्सको कुरा गर्दैछु। क्वान्टम फिजिक्स अनुसार E equal to MC स्क्वायरमा E भनेको एनर्जी, एनर्जी भनेको भाइब्रेसन। के vibration? Vibration. It is nothing, just vibration. तपाईँले त्यसलाई देख्न सक्नुहुन्न, तपाईँले त्यसलाई चाहिँ हेर्न देखिँदैन, पाँचवटा इन्द्रियले भेटाउँदैन त्यसलाई, है। छैन, यसको मतलब छैन, यसलाई शून्य भन्ने पनि हुन्छ। शून्य त हो, तर त्यहाँ भाइब्रेसन छ फेरि, भाइब्रेसन। त्यसैले म नेपाली बन्धुहरूलाई इम्फासाइज गर्दै गर्दै भन्न खोजेको कुरा के त भन्नाले, हामीसँग ठुलो घर छैन, हाम्रो देश विकसित छैन आदि इत्यादि थुप्रा पीडा व्यथाहरू हामीसँग छन्, त्यसमा शङ्का छैन। तर यहाँ एउटा गजबको कुरा के छ त भन्नाले त्यो समस्या होइन, किनकि कोरिया पनि कुनै बेला विकसित थिएन, सिङ्गापुर कुनै बेला विकसित थिएन, चाइना कुनै बेला विकसित थिएन, अमेरिका कुनै बेला विकसित थिएन, युरोप कुनै बेला विकसित थिएन, पछि बनाएको। Am I right? अब हामीले बुझ्नुपर्ने कुरा के त भन्नाले, महान बिल्डिङ बनाउनको लागि के चाहिन्छ भन्दा सिमेन्ट चाहिन्छ, ढुङ्गा चाहिन्छ। नो, महान बिल्डिङ बनाउनको लागि महान सपना चाहिन्छ, महान सपना। महान देश बनाउनको लागि धन चाहिँदैन। यो नेपाली राजनेताले गरेको सबभन्दा ठुलो भुल हो कि उनीहरूलाई लाग्छ धनबाट देश बन्छ। धनबाट देश बन्ने हो भने संसारबाट भरबाट पैसा खनिँदा खनिँदा हाम्रो नेपाल हैरान भइसकेको छ, धनी भएकै होइन। त्यसकारण देश धनबाट बन्दैन, देश मनबाट बन्छ। याद राख्नु, किनकि त्यस्ता सारा धन कमाउने मन हो, धन जन्माउने मन हो, धन मागेर होइन, धन मनबाट निर्माण गर्नुपर्छ। हामीले गल्ती गरेको, नेपाली समाजले गल्ती गरेको, नेपालीहरूले गरेको सबभन्दा ठुलो गल्ती नै राजनीतिक वृत्तमा चलेको गल्ती नै त्यही हो कि हामीलाई लाग्छ कि अरूसँग माग्दैमा हामी महान हुन्छौँ। नो, नो। म एउटा एक्सपेरिमेन्टको लागि भाइलाई बोलाउँछु, आउनुहोस् त भाइ। This is just example. त्यो मोबाइल लिएर आउनुहोस्। एउटा यो नाटक, यो प्रहसन। हजुरको मोबाइल मलाई दिनुहोस्, पक्नुहोस् है, पक्नुहोस्। अब यो सिनलाई हेर्नुहोस्। हजुरको नाम के? चित्रजीसँग मैले मागेँ मोबाइल, उहाँले मलाई मोबाइल दिन आँट्नु भएको छ। अब यो दिने मान्छेको हात माथि छ कि लिनेको हात माथि छ? ओ, माग्यो भने हात जहिले पनि तल पर्छ, लज्जित भएको। नो! तिमी सम्राट जन्म्यौ, एउटा कविको उद्गार सुन्नु। तिमी सम्राट जन्म्यौ, माग्न थाल्यो, भिखारी बन्यो। हाम्रो देशको हालत त्यही छ, अधिकांश हाम्रो नेपालीको मानसिकता त्यही छ, दरिद्र मानसिकता, पीडित मानसिकता। यो ठुलो कुरा होइन, दरिद्र मानसिकता त्यो बर्बादीको कुरा हो। मनमा पीडा हुनु ठुलो कुरा होइन, मन दरिद्र हुनु ठुलो कुरा हो। अनि यो मैले कुनै भाषणको शैलीमा बोलिरहेको होइन, यो मैले कुनै साहित्यिक पारा साटिरहेको पनि होइन, म तपाईँलाई क्वान्टम फिजिक्स बुझाइरहेको छु। I am not talking about fantasy, I am talking about pure science. What's that? Pure science. किनकि फ्यान्टासी र फ्यान्टास्टिक कुराले देश बन्दैन, जिन्दगी पनि बन्दैन। त्यसको लागि कङ्क्रिट कुरा चाहिन्छ। त्यो कङ्क्रिट कुरा भनेको साइन्स एन्ड टेक्नोलोजी नै। याद राख्नुहोस्, science and technology is concrete कुरा। त्यसकारण पहिला त साइन्स बुझ्नु पर्यो, साइन्स बुझेपछि टेक्नोलोजी आफै जन्मिन्छ। के अरे? साइन्स बुझेपछि टेक्नोलोजी आफै जन्मिन्छ। यो जति पनि कोरियाले डेभलप गर्यो, पहिला साइन्स बुझ्यो अनि टेक्नोलोजीको विकास गर्यो। त्यसैले मैले एउटा प्रसङ्गवश हाम्रा महामहिमजी यहाँ उपस्थित हुनुभएकोले यो कुरा सम्बन्धित वृत्तसम्म जाओस् भनेर पनि यो कुरा पनि भन्न चाहन्छु कि नेपाल जस्तो देशले अरू देशसँग पैसो माग्नुभन्दा हामीलाई साइन्टिस्ट बनाइदियो भनेर 10,000 जति विद्यार्थीहरूलाई कोरिया जस्तो, जापान जस्तो देशमा कोटा माग्नु 10 वर्षसम्म तिमीहरू कहाँ पाल, पढाऊ, एक्सपेरिमेन्ट गराऊ, अनि त्यहाँबाट आएको फर्केका विद्यार्थीहरूको लागि हामी विश्व ब्याङ्कसँग ऋण लिएर पनि 75 जिल्लामा एक्सपेरिमेन्टल ल्याब खोल्छौँ साइन्टिस्टहरूलाई काम गराउनुको लागि। अर्को 20 वर्षमा देश चेन्ज हुन्छ। Very simple यार, कुराहरू साह्रै सजिलो हुन्छ, त्यसकारण ठुला मान्छेले कुरा बुझ्न छोडिदिन्छ। याद राख्नुहोस्, किनकि उनी ठुला भएपछि माथि माथि चढेपछि सबै कुरा सानो सानो हुन्छ। माथि चढ्नुको समस्या त्यही हो। दुई जोइपोइ पहिलोचोटि प्लेनमा चढ्दै, प्लेनमा चढेपछि प्लेन धेरै माथि उडेपछि सबै कुरा सानो देखिन्छ भन्ने कुरा सुनेको थियो बुढियाले। यसरी हेरे प्लेन भुइँ आवाज आयो, त्यत्तिकैमा बुढियाले भनिन्, बुढा ओहो ल हेर हेर तलका मान्छेहरू त कमिलै कमिला जस्तो देखिन्छ। अनि बुढाले भने, मरी प्लेन गुडेकै छैन, कहाँ कमिला जस्तो। अनि के त त्यो सानो, त्यो त कमिलै हो। एउटा अद्भुतको कथा थियो, अद्भुतको कथा। एकजना यस्तो मान्छे थियो, एकजना यस्तो मान्छे, त्यो मान्छे चाहिँ चोर, जस्तो ताला पनि खोलिदिने, जस्तो ताला पनि खोल्न सक्ने चोर थियो। अनि सबैको ताला फोड्ने, ऊ त फेमस, त्यसलाई नोटोरियस भनिन्छ, कुख्यात, त्यो कुख्यात मान्छे। अनि उनले फुर्ती लाएर हिँड्ने, ल जस्तो ताला देखा म पनि फोड्दिन्छु, म खोलिदिन्छु। एकजना साधुले यो कुरा बुझ्यो, कानसम्म छिर्यो। साधुले के भन्यो, म त सिम्पल मान्छे, धन सम्पत्ति पनि केही भएकै मान्छे होइन है, तर मेरो घरको ताला खोलेर देखायो भने धर्म आ जाब अब कहाँ राजा महाराजाको ताला खोल्न सक्ने मान्छे, त्यो जाब जोगीको ताला खोल्नु नसक्ने, गएर ताला चलाउनु चलाए चलाउनु चलाए, दिनभरि चलाए, खुल्दैन। लास्टमा भने महामहिम जोगीलाई, किनकि महापुरुषहरू हुन्छन्, बाबा भन्छन्, महाराज भन्छन्, राजा भन्छन्, हजुरको ताला त मैले चाहिँ खोल्न सकेन, जबकि मैले राजाहरूको खोल्थेँ, महाराजाहरूको खोल्थेँ, हजुरको खोल्न सकेन, के हो रहस्य? अनि साधुले के भन्यो, हे लाटा, ताला चाहिँ लगाएकै छैन, तिमी खोल्नु मात्रै ट्राई गरेको छौ। कहिले काहीँ कुरा यति सिम्पल हुन्छ, त्यही सिम्पलको कारणले गर्दा बिर्सिदिन्छ मान्छे। मैले भनिहालेँ तपाईँलाई, नेपाललाई विकास गर्नलाई के गर्न चाहिन्छ, के गर्नुपर्छ भने केही पनि चाहिँदैन, भिजन चाहिन्छ। पहिलो कुरा के चाहिन्छ? भिजन। जुन देशमा भिजन हुँदैन त्यो देशको मर्ने सिजन सुरु हुन्छ। The first thing, the first and foremost thing, सामयिक, त्यो पनि चाहिँ पुरानो भिजनको कुरा गरेको होइन, समय अनुसारको भिजन। त्यो समय अनुसारको भिजन हामीमा आइदियो भने त्यहाँबाट कुरा सुरु हुन्छ, त्यहाँबाट यात्रा सुरु हुन्छ, महायात्रा सुरु हुन्छ। अब यो त साहित्यिक, राजनैतिक या कुनै पनि पारामा मैले व्याख्या गरेँ जस्तो लाग्ला, मैले त तपाईँलाई साइन्स भन्न लागेको। अब साइन्सको कुरा सुन्नुहोस्, भर्खरै मात्रै 20 वर्ष अगाडि, भर्खर भनेको पनि 20 वर्ष भयो, अब इतिहासमा 5000 वर्षको इतिहासमा 20 वर्ष भनेको त भर्खरै हो। भर्खरै मात्रै ऐतिहासिक रूपमा भर्खरै मात्रै जोन हर्ज भन्ने एकजना कम्प्युटर साइन्टिस्टले यस्तो कम्प्युटर बनाउन सफल भयो। त्यो अहिले बजारमा आएको छैन त्यो कम्प्युटर, तर एक्सपेरिमेन्टली के प्रुभ भयो भन्नाले त्यसलाई चलाउनुको लागि हात चाहिँदैन, त्यसलाई चलाउनुको लागि विचार चाहिन्छ। Have you heard of this? सुन्नु भएको छ यो? जोन हर्ज नेटमा गएर खोज्दा हुन्छ। जोन हर्ज भन्ने वैज्ञानिकले यस्तो कम्प्युटरको आविष्कार गर्न सफल भएको छ जसलाई चलाउनुको लागि हात चाहिँदैन, केवल विचार भए पुग्छ। यसरी ओपन भन्ने विचार गर्यो भने ओपन, सर्ट भन्यो भने सर्ट, फेसबुक भनेपछि फेसबुक, के नै चाहियो भने बनाउनुहोस्। हेर्नुहोस् है, यो कम्प्युटर सुरु भइसक्यो, योभन्दा पनि अचम्मको कुरा आइसक्यो। अब एरोप्लेनमा एक्सपेरिमेन्ट हुँदैछ। एरोप्लेनमा त्यो नेसनल जियोग्राफी या डिस्कभरी च्यानलले चाहिँ त्यो प्रसारण गरिसकेको छ कि साना साना, अब ठुलोमा एक्सपेरिमेन्ट गर्दैछ, साना साना हेलिकप्टरहरू आँखाले यसरी हेऱ्यो, उड उड उड, दायाँ बायाँ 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 बायाँ, बस बस बस, हाँस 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 हाँस्नुभयो नि, हो यस्तै। Can you imagine? माथि भने माथि, तल भने तल, दायाँ भने दायाँ, त्यो गर्ने प्लेन। अब त्यो सिस्टम आइसकेको छ, किनकि पछिल्लो समयमा एउटा नेपाली वैज्ञानिकले त्यसलाई नामाकरण गरे, ब्रेनबाट एउटा वेभ निस्कन्छ जब तपाईँ विचार गर्नुहुन्छ। जब जब तपाईँ विचार गर्नुहुन्छ ब्रेनबाट एउटा वेभ निस्कन्छ, त्यो वेभलाई स्यान्टो भनेर नाम दियो। के वेभ रे? स्यान्टो वेभ। ब्रेनभित्र बायो इलेक्ट्रिसिटी हुन्छ, त्यसका 4-5वटा ब्यान्ड छन्, अल्फा, बिटा, थेटा, डेल्टा र गाम्मा। 5वटा इलेक्ट्रिसिटी त चलिरहेकै हुन्छ। यो पुरानो कुरा भयो, यो धेरै अगाडिको कुरा। तर अहिले आएर पत्ता लागेको कुरा के त भन्नाले त्यो बाहेक पनि when you think, जब तपाईँ डिपमा सोच्नुहुन्छ त्यो बेला ब्रेनबाट एउटा वेभ निस्कन्छ, त्यो वेभलाई के भन्यो रे? स्यान्टो वेभ हो। त्यो स्यान्टो वेभ सुइँ गएर चाहिँ जहाँ चाहिँ तपाईँले त्यसलाई एड्रेस गर्नुभएको हो त्यहाँ गएर ठोकिन्छ र त्यसले रियालिटी, ओके, त्यसले के निर्माण गर्छ? रियालिटी निर्माण गर्छ। त्यसैले एउटा कुरा के बुझौँ भन्नाले हामीसँग पैसो छैन, यो ठुलो कुरा होइन। हाम्रो देश विकसित छैन, यो पनि ठुलो कुरा होइन। हाम्रो साइन्स एन्ड टेक्नोलोजी विकास भएन, यो पनि ठुलो कुरा होइन। ठुलो कुरा के त भने हामीसँग ठुलो विचार पनि भएन, यो हो समस्या। किनकि हरेक विचार भनेको म राजनीतिक रूपमा या साहित्यिक रूपमा कुरा।